जय मसीह। यो अचार बनाएको, यो अस्ति बनाएको अचार चाहिँ मैले त्यो काटेको गरेर चाहिँ 3 दिन सुकाएर यस्तै गोलमा छोपेर आज म यो बदलमा ट्रान्सफर गर्दैछु। तपाईँहरूले सबैले मन पराइदिनुहोस् यो अचार चाहिँ। आँपको चटनी, यो बहिनीले भन्दैछ चटनी बनाएको भन्छ नि, हो त्यस्तै। सबैले मन पराइदिनुहोस् हो। अनि एकछिन देखेर सबैले अब यो बनाएको अचार कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनुहोस् है। सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अब यो बदलमा हाल्नुपर्छ यसरी। हेर्नुहोस् त, म हालेर देखाउँछु यो बदलमा अचार। तेल पातमा तेल हाल्नुपर्छ। हराएर अलिकति तेल चाहिँ अचारमा जति तेल हाल्यो त्यति लामो लङ लास्टिङ बस्छ। कतिले त्यो भिनेगर हाल्छ, म त त्यो भिनेगरले अचारको टेस्टै बिगार्छ। बुढाबुढीले कहिले भिनेगर हाल्दैन। त्योभन्दा बेटर निम्बु हाल्नुहोस्, निम्बु, लेमन। तपाईँहरूले त्यही हाल्नुहोस्, निम्बु थिचेर हाल्नुहोस्। भिनेगर चाहिँ नहाल्नुहोस्, किनभने धेरै मैले अचार बनाउँदा बिग्रेको छ। अझै बनाउँछु। सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो सुकाएर यति दिने बदलमा अब तपाईँले लुगा नभ्याइले हुन्छ। यसमा अलिकति सुकाएर 4-3 केजी होला यो, 3 केजी अचार सुकेर त यति हुँदो रहेछ। अब यो बदलमा उयसमा राख्नुहोस्। म तेल हाल्छु अलिकति। यसमा मैले हिङ पनि हालिसकेको छु। यसरी बदलमा हाल्नुहोस्। सबैलाई लाइक गरिदिनुहोस्। Thank you very much हेरिदिएकोमा। हेरिदिनुहोस्। म त रिलहरू पनि जान्दिनँ, के गर्नु होला। यसरी टाइम पासहरू गरेको। सबै आफ्नो आफ्नो धुनमा, म चाहिँ के गर्नु यसो। चाहिँ अलिकति अचार तपाईँहरूलाई अचार चाहियो भने कन्ट्याक्ट गर्नुहोस्, म बनाइदिन्छु। पहिला चाहिँ अचार बनाउँछु, मासुको अचार बनाउँदा एकदम भेराइटिज बनाउँछु घरमा अचार चाहिँ। त्यति नै हो। सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई यो अचार बनाएकोमा? बाई।